दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला बङ्गलादेशकी प्रधानमन्त्री रहेकी शेख हसिनालाई त्यहाँका जनताहरूले लखेटेर देश कटाइदिएका छन्। यसैबीच नेपालमा पनि प्रधानमन्त्री निवास बालुवाटारमा नागरिक मार्च पास भए हाम्रा प्रधानमन्त्रीहरू तथा पूर्व प्रधानमन्त्रीहरू कहाँ जालान् भनेर चर्चा पनि चलिरहेको छ। हो दर्शक महानुभावहरू, यसैबीच आरक्षणको विरोधमा विद्यार्थीहरू आन्दोलित भएपछि उनीहरूको माग सम्बोधनको विकल्प बाँकी थियो बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनासँग। तर उनले आन्दोलनलाई विद्यार्थीहरूको असन्तुष्टि भन्दा पनि विरोधी राजनीतिक समूहको षड्यन्त्रको रूपमा बुझिन् र त्यही रूपमा आक्रोश पोखेकी थिइन्। असन्तुष्ट समूहलाई सम्झाउनतिर होइन, उनी सुरक्षा दमनबाट उनीहरूलाई हराउने रणनीतिमा लागेकी थिइन्। चरम दमन गर्यो सुरक्षा फौजले र एकै दिन 90 प्रदर्शनकारी मारिएका थिए। तैपनि उनले आफूलाई असुरक्षित महसुस गरिनन्। देश छोडेर भाग्ने दिन आउला त भन्ने उनले कल्पना बाहेकको विषय भइहाल्यो। सैनिक शासनबाट देशको सत्ता नागरिकको हातमा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेकी उनले मौका पायो भने सैनिक नेतृत्वले सङ्कटमा खेलेर नागरिकहरूको हातमा आइसकेको अधिकार पुनः खोस्न सक्छ भन्ने सामान्य हेक्का पनि राखिनन्। उनी विद्यार्थी प्रदर्शन दबाएरै तह लगाउन सकेमा अलि बढी नै आत्मविश्वासी देखिन्थिन्। त्यसको परिणाम सोमबार उनी हतार हतार राजीनामाको घोषणा गरेर देशै छोडेर भाग्न बाध्य भइन्। अर्थात् त्यहाँका जनताहरूले नराम्रोसँग उनलाई लखेटे। देश छोडेर भाग्नु उनको रहर पक्कै होइन। 2 दशकदेखि बङ्गलादेशमा उनको राज चलिरहेको थियो। आर्थिक क्षेत्रमा सुधार भएकै थियो। त्यसैले पनि उनी मलाई केही हुन्न भन्नेमा अलि बढी नै ढुक्क देखिन्थिन्। तर अन्तमा उनको आत्मविश्वास उनकै लागि घातक भएको थियो। उनी आफ्नै देश छाडेर भागेर भारतको शरणमा जान बाध्य भएकी छिन्। यसैबीच नेपालका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले पनि के गर्लान् यस्तो अवस्था आयो भनेर चर्चा पनि चलिरहेको छ। कुनै समय स्वतन्त्रताकी प्रतीक थिइन् उनी। बङ्गलादेशी नागरिक माझ 20 वर्ष शासन गर्दा कतिखेर उनी आफ्नै नागरिक माझ तानाशाह बनिन् उनले चाल पाएको देखिनन्। यसैबीच नागरिकमाझ मेरो छवि हिजोको स्वतन्त्रताको प्रतीकको होइन तानाशाहको बन्दै गएको छ भन्ने भ्याउ पाएको भए यसरी देश नै छोडेर अर्काको देशमा शरण लिन जानुपर्ने अवस्था पुग्नु अगाडि नै उनले विद्यार्थी आन्दोलनको माग सम्बोधन गर्न सक्थिन्। 76 वर्षको उमेरमा अपमानित भएर आफ्नै देशबाट भाग्न कसलाई रहर हुन्छ र प्रश्न उठिरहेको छ। चौथो पटक उनको पार्टीले बहुमत पाएर सरकार बनाउँदा निर्वाचनमा धाँधली भएको आरोप लाग्थ्यो, तर उनले यसलाई त्यति गम्भीर रूपमा लिएनन्। उनको आलोचना गर्नेहरू कि पक्राउ पर्दथे कि त उनीहरू बेपत्ता हुँदथे। मानव अधिकारवादी सङ्गठनहरूले व्यक्ति बेपत्ताको दोष सरकारलाई दिइरहेका थिए, तर हसिनाले यसलाई सधैँ अस्वीकार गर्दै आएकी थिइन्। उनी सामु विरोधीहरू निकै कमजोर देखिएका थिए। यही बीचमा सरकारी जागिरमा लागू भएको आरक्षण कानुनको विरोधमा विद्यार्थीहरू आन्दोलनमा उत्रिएका थिए, तर उनले यसलाई गम्भीर रूपमा लिएकी थिएनन्। जब आन्दोलन हिंसात्मक बन्दै गयो, उनले मागबारे छलफलको पहलको साटो आन्दोलनकारीलाई आतंकवादी र उनीहरूको प्रदर्शनलाई आतंकवादसँग जोडेर आम नागरिकसँग सहयोग मागेकी थिइन्। आरक्षण कानुन खारेजीबाट सुरु भएको आन्दोलनमाथि बढ्दै गएको दमन सरकार विरोधी बन्दै गएको थियो। यसलाई बुझ्न अगाडि नै शेख हसिना देश छोडेर भाग्न बाध्य भएकी छिन्। बङ्गलादेशमा सोमबार जे भयो त्यसले सामान्य रूपमा आम नागरिकमा उत्पन्न हुने आक्रोश कहिले ज्वालामुखी बन्दछ पत्तै हुन्न भन्ने देखियो। असन्तुष्टि समाज सुकेको पात समान हो, त्यसमा राँको दन्काउन सामान्य झिल्को नै काफी हुन्छ। बङ्गलादेशमा आरक्षणको विरोधमा सुरु भएको विद्यार्थीको आन्दोलन बढेर अन्तमा प्रधानमन्त्रीले राजीनामा दिएर भाग्नुपर्ने अवस्थामा पुग्नुले यही देखाएको छ। सुशासनको नारा दिएर बन्ने हरेक सरकारले आम नागरिकलाई धोका मात्र दिँदा चरम असन्तुष्टि छ नेपाली समाजमा पनि। 2079 मङ्सिर 4 सम्मको निर्वाचनमा मतदाताले सकारात्मक सुधारको आशामा सबै पक्षको परीक्षण गरिसके, तर जुन विकल्पमा गए पनि अस्थिरता र निराशा बाहेक अर्को उपलब्धि देखिएको छैन। जे भनेर सरकार गठन हुन्छ, व्यवहारमा कार्यान्वयन हुन्न। आफ्ना जस्तो गम्भीर अपराधमा जोडिएका पनि अनुसन्धानबाटै उन्मुक्ति दिनु सामान्य बनेको छ हाम्रो नेपालमा। नागरिक तहबाट उठ्ने प्रश्नको उत्तर दिन सत्ताधारी इच्छुक देखिँदैन। केन्द्रमा सरकार बदलिएपछि साथै प्रदेशमा क्रमशः सरकार बदलिँदै जान्छ। 1.5 वर्षको पुष्पकमल दाहाल प्रचण्डको सरकार चल्दा 3 पटक प्रदेश सरकार ढल्छ, बदलिन्छ भने उनी टिकिरहेका छन्, तर घटक बढिरहेको थियो। दर्शकबिन, यता चमत्कार गर्छु भन्दा भन्दै उनको सरकार ढल्यो। चौथो चरणमा मन्त्री परिषद गठनको काम केन्द्रमा सकियो। प्रधानमन्त्रीले विश्वासको मत पनि लिए। अहिले प्रदेशमा चौथो चरणको सरकार बनाउने क्रम चलिरहेको छ अनि विश्वासको मत लिने क्रम सुरु हुन्छ। नागरिकको काम कहिले गर्ने? उत्तर सहज छैन। स्थानीय सरकार अनि सुशासन दिने दावी गर्दै नेपाली काङ्ग्रेस अनि एमालेको सरकार बनिरहेको एक महिनाको अवधिमै दुवै दावी जोगको बराबरको हैसियतको पनि देखिएन। आम नागरिकमाझ नकारात्मक छवि भएकाहरूलाई नै सरकारमा प्राथमिकता पाए कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्दै सदनमा चर्का कुरा गर्ने काङ्ग्रेसले ऊर्जामा जलविद्युतीय आयोजनाका लगानीकर्तालाई लगेको पनि देखिएको छ। प्रधानमन्त्रीले आफ्नो क्याबिनेटमा नक्कली भुटानी शरणार्थीसँग जोडिएकाहरूलाई स्वीकार गरेनन्, मात्र आफ्नो सचिवालयमा पनि तिनै काण्डमा नाम जोडिएका व्यक्तिलाई राखेका छन्। उता प्रदेशमा सरकार बन्दै जाँदा काङ्ग्रेसले आपराधिक पृष्ठभूमि भएकाहरूलाई मन्त्री बनाउँदै गुण्डाबाट सुशासनको नयाँ अभ्यास सुरु गर्यो। यसले समाजमा आशा होइन थप निराशा बढाउँदै नै छ, बढाएको पनि छ। त्यसको उदाहरण सामूहिक सञ्जालमा प्रष्ट देखिन सकिएको छ। दर्शक महानुभावहरू, नेपालका नेताहरूले पनि बालुवाटार तथा काठमाडौँ घेरियो र यिनीहरूलाई लखाड्न खोजियो भने के साँच्चै भारत नै भागेर जालन त, त्यो भने देख्नमा हेर्नमा। दर्शकमा यता नेपालमा जो सत्तामा गए तापनि उनीहरूको स्वभाव हामीले नगरी आन्दोलन हुने होइन, कसले के नै गर्न सक्छ र भन्ने पेलाहा व्यवहारले समाजमा चरम असन्तुष्टि बढिरहेको छ। राज्य सत्तामा बदनाम अनुहार हुनु अनि सरकारको हरेक निर्णय लेनदेनमा गएर विवादित हुँदा निराशा मात्रै बढ्दै गएको छ। सत्ताको व्यवहार नसुध्रिए समाज बालुवाटार मार्चका लागि यता पनि तयार हुने जोखिम देखिन्छ नै। उही आरक्षण विरुद्धको आन्दोलन जस्तै बहानामा असन्तुष्टि मिसिएर नियन्त्रण गर्ने सम्भाव आकार लिन सक्दछ। सुध्रिने समय नभएको होइन, तर सुध्रिने सङ्केत भने नेपालका नेताहरूमा छैन। नसुध्रिए नागरिक विद्रोह भएर बङ्गलादेशमा झैँ आम नागरिक प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा मार्च गर्न निस्किने जोखिम देखिन्छ। त्यो बेला हाम्रा प्रधानमन्त्री कहाँ भागेर जालान् त्यो भने हेर्न र समयले बताउनेछ। यसैबीच यता शासकहरूले बहुमत छ, जे गरे पनि हुन्छ भन्ने ठाने दुर्भाग्य हुने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्य हुने बताएका छन्। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग बङ्गलादेश घटनाबारे टिप्पणी गर्दै उनले यस्तो बताएका हुन्। बङ्गलादेशको पछिल्लो घटनाक्रमले नेपाली शासकहरूलाई पाठ सिकाएको पनि उनले बताएका छन्। शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर देश छाडेको विषय जोडेर सञ्चारकर्मीहरूले कतिपयले नेपालमा पनि यस्तो हुन सक्छ भनेका छन् नि भनेर सोधेका थिए। सञ्चारकर्मीहरूको जिज्ञासामा उनले बङ्गलादेशको घटनाक्रमलाई राम्रोसँग अध्ययन गरी नसकेको उनले बताएका छन्। उनले भने, म यति भन्छु, हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्य हुन्छ भन्ने कुरा नेपाली शासकहरूले बुझ्दा राम्रो हुन्छ भनेको उनले बताएका छन्। यसैबीच यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सरकारबीचको द्वन्द्व यति बेला चरम उत्कर्षमा पुगेको छ। 2072 साल यता लोडसेडिङका बेला डेडिकेटेड ट्रङ्क लाइन उपभोग गरेका उद्योगीहरूको विषयलाई लिएर प्राधिकरण र सरकारबीच यति बेला विवाद चुलिएको छ। डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेका उद्योगहरूबाट बक्यौदा रकम उठाउँछु भन्ने एकहोरो अडानका कारण प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पद नै धरापमा केपी शर्मा ओलीले पारिदिएका छन्। प्राधिकरणको सञ्चालक समिति सदस्यबाट भक्तबहादुर पुन र कपिल आचार्यलाई हटाएर सरकारले रिक्त स्थानमा दुई सदस्य नियुक्त गरिसकेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले गत शुक्रबार डेडिकेटेड र ट्रङ्क लाइनको बक्याउदा नतिर्ने उद्योगहरूको लाइन नजोड्ने अडान लिएका सञ्चालक समिति सदस्य द्वय पुन र आचार्यलाई पदबाट हटाउने निर्णय गरेका हुन्। यसअघि 15 साउनमा आचार्य र पुनलाई लिखित स्पष्टीकरण नै सोधिएको थियो। पछिल्लो समय सरकारले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तयारी गरिरहेको खबरहरू बाहिरिएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन नमानेपछि कुलमान घिसिङलाई पदबाट हटाउन लागि बताइएको छ। कुलमान घिसिङले उद्योग व्यवसायीबाट करिब 22 अर्ब रुपियाँ बक्यौदा रकम उठाउन बाँकी रहेको र सो उठाइ छाड्ने संकल्प लिएका छन्। तर अहिलेको सरकार अर्थात् केपी शर्मा ओलीले भने औद्योगिकै पक्षमा, उद्योगीहरूकै पक्षमा देखिएको छ। काङ्ग्रेस एमाले मिलेर नयाँ सरकार गठन भएसँगै प्रधानमन्त्री ओली नै उद्योगीको बचाउमा उत्रिएका छन्। उद्योगीले बालेको बिजुलीको पैसा तिर्नुपर्छ र नबालेको बिजुलीको पैसा तिर भन्न मिल्दैन, केपी शर्मा ओलीले पटक पटक भन्दै आएका छन्। प्राधिकरणका कार्यकारी निर्देशकले उद्योगीले बिजुली बालेको वा नबालेको के हो भन्ने हिसाब नै निकाल्न सकिरहेका छैनन्। हिसाबका नाममा गलत हिसाब निकाल्न पाइँदैन, ओलीले बचाउनु भनेका छन्। पटक पटक बक्यौता तिर्न ताकेता गर्दा समेत उद्योगीले नतिरेपछि कार्यकारी निर्देशक कुलमान घिसिङले 25 असारदेखि बिजुली काट्न सुरु गरेका थिए भने प्राधिकरणले Reliance Spinning Mills, Ghorahi cement, Arghakhanchi cement, Jagdamba Steelith, Hulas स्टिलको line काटिएको थियो। लगतै प्रधानमन्त्री ओलीले काटिएको उद्योगहरूको लाइन काट तत्काल जोड्न कुलमान घिसिङलाई निर्देशन दिएका थिए, तर काटिसकेको लाइन जोड्न उनले अटेर गरेका थिए। अन्तत उनको कुनै सिप लागेन र बक्यौदा तिर्न 3 महिनाको समय दिएर लाइन जोडिदिएका हुन्। अझै जसरी पनि बक्यौदा रकम उठाउने अडानमा कुलमान घिसिङ छन्, तर केपी शर्मा ओलीले भने त्यो पैसा उठाउनु नहुने बताएको कतिपयले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपालमा केही भएन भन्ने भाष्य द्रुत मार्गले खण्डन गरेको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा नयाँ प्रवृत्तियुक्त ढङ्गले लामा सुरुङ निर्माणमा ब्रेक थ्रु एउटा महत्त्वपूर्ण कार्य भएको बताएका हुन्। राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक स्थित घट्टी पाखा धेन्द्रे सुरुङको ब्रेक थ्रु कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल सुरुङ युगसँगै नयाँ युगमा प्रवेश गरेकाले अब यो विकास निर्माणको गति नरोकिने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने विगतमा जुन रफ्तारमा विकास हुनुपर्दथ्यो त्यो भएन, अब विकासको नमुना यो द्रुत मार्ग हुनेछ। द्रुत मार्ग अगाडि बढाउने सन्दर्भमा देखिएका बाधा व्यवधानलाई समाधान गर्न सरकार तयार रहेको बताउँदै उनले द्रुत मार्ग निर्माणमा देखिएको व्यवधान राजनीतिक मात्र नभई अर्थतन्त्रसँग पनि जोडिएको स्पष्ट पारेका छन्। नेपालमा केही भएन भन्ने भाष्य खडा गर्न खोजिएको उल्लेख गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले द्रुत मार्गको सुरुङ निर्माणले त्यसलाई खण्डन गरेको बताएका छन्। सांस्कृतिक अन्तर्घुलन, राष्ट्रिय अर्थतन्त्रको सुदृढीकरण र पर्यटन उद्योग प्रवर्धन गर्न मुलुकको आत्मविश्वासको दृष्टान्तका रूपमा द्रुत मार्ग भएको बताउँदै प्रधानमन्त्री ओलीले देशमा पूर्ण शान्ति र भयरहित वातावरण बनाउन प्रतिबद्धता रहेको समेत धारणा व्यक्त गरेका छन्। दर्शकबिन, यता प्रभु शाहले राजदूत हुनको लागि नेताहरूको साली, साला, ससुरा र निजी डाक्टर हुनुपर्ने हो भन्दै सांसदमै प्रश्न उठाएका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले राजदूत नियुक्तिमा सिफारिस नै गलत भएको भन्दै तत्काल सच्याउन माग गरेका छन्। उनले नेताहरूले आफ्ना आफन्त, नाता गोता, कार्यकर्तालाई व्यवस्थापन गर्नको लागि राजदूत नियुक्त गरेको भन्दै आलोचना गरेका छन्। उनले शीर्ष नेताहरूले आफ्ना साला, साली, काका, काकी, ससुरालाई जागिर खुवाउनको लागि राजदूत नियुक्त गर्ने गरेको भन्दै यसले देशको कूटनीतिक छवि नै धुमलिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै उनले चीन, अमेरिका, बेलायतमा तथा विभिन्न 19 देशमा राजदूतमा सिफारिस नाम हेर्दा संविधान अनुसार नभएको भन्दै आलोचना गरेका छन्। उनले 19 जना राजदूतहरूको नाम सिफारिस हुँदा एकजना पनि मधेसी, दलित, मुस्लिम नपरेको र समावेशी अनुसार महिलाको पनि 33% सुनिश्चित हुन न। दर्शक नेता भने बङ्गलादेश घटनापछि नेपालमा शरणार्थीहरू बढ्न सक्ने गृह मन्त्रालयले आकलन गरेको छ। गृह मन्त्रालयले बङ्गलादेशको पछिल्लो घटनापछि नेपालमा शरणार्थीहरू बढ्न सक्ने आकलन गरेको हो। सोमबार गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले नेपाल भारत खुल्ला सीमाका कारण शरणार्थीहरू बढ्न सक्ने आकलन गरिएको बताइएको छ। बङ्गलादेशमा सरकार विरोधी आन्दोलनले उग्र रूप लिएपछि सोमबार करिब 2 दशक सत्तामा रहेकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएकी छिन् र राजीनामा दिएर उनी भारतको शरणमा पुगेका छन्। गृह मन्त्रालयले प्रधानमन्त्री हसिनाका समर्थकहरू सुरक्षित स्थानको खोजीमा नेपाल आउन सक्ने आकलन गरेको हो। गृह स्रोतका अनुसार गृहमन्त्री लेखकले बङ्गलादेशको घटनापछि नेपालमा पर्न सक्ने असरबारे सुरक्षा निकायका प्रमुखहरूसँग उपप्रमुखहरूसँग समीक्षा गरेका थिए। बङ्गलादेशमा रहेका रोहिङ्ग्या रोहिङ्ग्या शरणार्थी र शेख हसिनाका समर्थकहरू नेपाल प्रवेश गर्न सक्ने आकलन गरिएको स्रोतको भनाइरहेको छ। बङ्गलादेशमा 10 लाख बढी रोहिङ्ग्या शरणार्थी छन्। आन्दोलनका कारण बङ्गलादेश आक्रान्त बनिरहेका बेला उनीहरू भारत हुँदै नेपाल आउन सक्ने सुरक्षा निकायहरूको निष्कर्ष रहेको गृह स्रोतले दावी गरेको छ। त्यसलाई रोक्न नेपाल भारत सीमामा कडाई गर्नुपर्ने उनीहरूको सुझाव छ। बङ्गलादेशको अवस्था हेर्दा त्यहाँबाट सुरक्षित गन्तव्यको खोजीमा शरणार्थीहरू नेपाल प्रवेश गर्न सक्छन्। त्यसका लागि नेपाल भारत सीमा क्षेत्रमा कडाई गर्नु आवश्यक रहेको छ। नेपालतर्फ प्रवेश गर्नेहरूको नियमित चेक जाँच गर्न जरुरी छ। बैठकको भनाई उद्धृत गर्दै उनले भने, भारतबाट अनागरिक प्रवेशमा रोक लगाउनु पर्ने सुरक्षा बैठकले जोड दिएको थियो। दर्शकबिन, यता भने सर्वशक्तिमान जनता नै हुन् र अन्तिम शक्ति जनतामै निहित रहन्छ भन्दै नेकपा एमालेका सचिव गोकर्ण विष्टले सबैलाई सचेत गराएका छन्। नेकपा एमालेका सचिव समेत रहेका नेता गोकर्ण विष्टले बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देश छाडेको बारेमा प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री हसिनाले देश छाडेपछि सचिव विष्टले सामाजिक सञ्जाल फेसबुक मार्फत त्यसबारेमा प्रतिक्रिया दिएका हुन्। उनले लेखेका छन्, सर्वशक्तिमान जनता नै हुन् र अन्तिम शक्ति जनतामै निहित हुन्छ। सचिव विष्टले विगत 15 वर्षदेखि लगातार बङ्गलादेशको प्रधानमन्त्री रहेकी हसिनाले लोकतन्त्रका आधारभूत मूल्य मान्यता र जनआवाजलाई व्यवस्था गर्दै सत्तामा टिकिरहन अनेक प्रयत्न गरिरहेको पनि बताएका छन्। उनले हसिना असफल भएपछि देश छोड्न बाध्य भएको बताएका हुन्। देशमा हिंसात्मक प्रदर्शनपछि बङ्गलादेशकी प्रधानमन्त्री हसिनाले राजीनामा दिएर देश छाडेकी हुन्। बङ्गलादेशमा गत महिनादेखि आरक्षणको विरोधमा आन्दोलन हुँदै आएको छ। नेपालका नेताहरूले पनि त्यस्तो भोगाई भोग्नु सक्नुपर्ने उनले बताएका छन्। दर्शकबिन, यता भने आन्तरिक भागबण्डाको किचलोले कोशीमा काङ्ग्रेसको सत्तारोहण अनिश्चित बनेको छ। दलका नेता थापाले काठमाडौँ जाँदैछु, केही दिनमा टुङ्गिन्छ भनेका छन्। पार्टीभित्रका तीनवटा समूहका सांसदहरूबीच मन्त्री भागबण्डामा कुरा नमिलेपछि नेपाली काङ्ग्रेसको कोशी सरकारमा हुने सहभागिता अझै अनिश्चित बनेको छ। यसअघिको वाम गठबन्धनको एक सहयात्री नेकपा माओवादी केन्द्रले कोशी सरकार छाडेको 10 दिन पुरा भइसकेको छ। तर सत्तारूढ दल नेकपा एमालेको नयाँ सहयात्री नेपाली काङ्ग्रेसले कोशीमा मन्त्री बनाएर पठाउनेहरूको नाम टुङ्गो लगाउनै सकिरहेको छैन। संस्थापन समूहका सभापति शेरबहादुर देउवा र कृष्णप्रसाद सिटौला समूह र संस्थापन इतर शेखर कोइराला समूहका सांसदहरूबीच मन्त्री बन्ने होड चलिरहेको छ। अहिलेसम्म केन्द्रले नाम टुङ्गो नलगाएकै कारण सरकारमा सहभागिता अनिश्चित भएको प्रदेश सांसदीय दलको नेताको भनाइरहेको छ। मन्त्रीको नाम हामीले होइन, केन्द्रले टुङ्ग्याउने हो। काङ्ग्रेस कोशी सांसदीय दलका नेता उद्धव थापाले भने त्यसैले कहिले टुङ्गो लाग्छ यसै भन्न सकिएन, अबको एक सातामा सकिएला भन्ने आशा भएको उनले बताएका छन्। सरकारमा जान भइरहेको ढिलाइप्रति दलहरूभित्रै आलोचना सुरु भइसक्दा समेत काङ्ग्रेस सांसदीय दलका नेता थापाले आफ्नो हातमा केही नभएको बताउँदै अझै एक साता समय लाग्न सक्ने जवाब दिएर टार्न थालेका छन्। कोशी सरकारमा सहभागी हुने मन्त्रीहरू छान्नका लागि केन्द्रीय नेताहरूलाई बल्ल पालो आएकोले बताएका छन्। उपनेता हिमाल कार्कीले भने यो ढिलाइप्रति असन्तुष्टि प्रकट जनाएका छन्। दर्शक नेता सांसदमा डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे प्रतिपक्षी सांसदहरूले प्रश्न उठाएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा सरकारको भूमिकालाई लिएर प्रतिनिधि सभामा विपक्षी दलहरूले प्रश्न उठाएका हुन्। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत सुविधा लिएका उद्योगीहरूसँग बाँकी रहेको बक्यौदा उठाउनु पर्ने अडान राख्दै आएकालाई सञ्चालक समितिबाट हटाइएको भन्दै विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभामा प्रश्न उठाएका छन्। ऊर्जा मन्त्रालयले हालै विद्युत प्राधिकरणका सर्व सञ्चालक द्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई हटाएर महेन्द्र बहादुर गुरुङ र देवेन्द्र कार्कीलाई नियुक्त गरेको छ। पुन माओवादी र आचार्य नेकपा एकीकृत समाजवादी पार्टी निकट थिए। उनीहरूलाई हटाएर नयाँ नियुक्ति पाएका गुरुङ काङ्ग्रेस निकट र कार्की नेकपा एमाले निकट हुन्। सञ्चालक समिति सदस्यबाट हटाउनु अघि आचार्य र पुनलाई 15 साउनमा ऊर्जा मन्त्रालयले लिखित स्पष्टीकरण सोधेको थियो। चित्तबुद्ध जवाफ नआएको भन्दै ऊर्जा मन्त्रालयले दुवैलाई हटाएर नयाँ नियुक्ति गरेको हो। तर बक्यौदा नतिर्ने उद्योगीहरूको लाइन काटिएकोमा ती उद्योगीहरूले बक्यौदा नतिरेसम्म लाइन जोड्न नहुने अडान लिएकै कारण सरकारले सञ्चालक द्वय पुन र आचार्यमाथि प्रतिशोध साधेको आरोप विपक्षी दलका सांसदहरूले लगाएका छन्। यसैबीच सरकार बक्यौदा रकम उठाएर विद्युत प्राधिकरणलाई थप बलियो बनाउन र रकम नतिर्नेलाई कारवाही गर्नतिर भन्दा रकम उठाउनु पर्छ भनेर अडान राख्ने दुईजना सञ्चालकलाई हटाउनतिर पो लाग्यो, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले भनेका थिए। नाफामा गएको विद्युत प्राधिकरणलाई घाटामा पुग्ने गरी क्रियाकलाप नगर्न सरकारलाई उनले खबरदारी गरेका छन्।
छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद समेत रहेका शेरबहादुर कुँवर नेपाली काङ्ग्रेस र नेकपा एमाले स्थायित्व र सुशासनका लागि नयाँ सरकार बनाएको बताउँदै आएको तर व्यवहार ठिक विपरीत देखा परेको बताएका छन्। डेडिकेटेड ट्रङ्क लाइन सुविधा लिएर अरबौं बकौता तिर्न नमान्ने कोही अमुक उद्योगीहरूलाई पोस्ने गरी गरिएको निर्णयमा फरक मत राखे बापत विद्युत प्राधिकरणको सञ्चालकबाट सदस्य दुई आचार्य र पुन बर्खास्तीमा परेको उनले दावी गरेका छन्। विपक्षी दलहरूले डेडिकेटेड ट्रङ्क लाइन विवादमा गलत नियतका साथ छलफल चोराइरहेको भनेर प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई खबरदारी पनि गरेका छन्। राजस्व असुल गर्नुपर्दछ, राज्यलाई फाइदा हुने काम गर्नुपर्दछ भन्ने व्यक्तिहरूलाई जिम्मेवारीबाट बर्खास्त गरिएको भन्दै विपक्षी दलहरूले दर्शक महानुभावहरू आक्रोश पोखेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले सरकार बक्यौदा नतिर्ने उद्योगीहरूको पक्षमा देखा परेको भनेर गम्भीर आरोप लगाउँदै यस्तो बताइएको छ। दर्शकबिन, आज देशका धेरै ठाउँमा गैरातीदेखि नै ठूलो वर्षा भइरहेको छ। भोलिसम्म नै पानी पर्न सक्ने र सतर्कता अपनाउन आग्रह गरिएको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा गैरातीदेखि ठूलो पानी परिरहेको छ। मनसुनको न्यून चापीय रेखा नेपालतर्फ सर्ने क्रममा रहेकोले विभिन्न ठाउँमा ठूलो पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यसैबीच पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै सप्तरीको रूपनी बजारमा 159.4 मिलिलिटर वर्षा मापन भएको छ। यस्तै मोरङको हरैचामा 112.8, चितवनको शक्तिखोरमा 101, सिन्धुपाल्चोकको बाउनीपाटीमा 98.4, उदयपुरको मुर्कुची बजारमा 92.4, काठमाडौँको कपनमा 90.4 मिलिलिटर वर्षा मापन भएको छ। यस्तै सुनसरीको धरान, महोत्तरीको कौशला, धनुषाको तुलसी लगायत ठूलो वर्षा मापन भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आजदेखि देशका धेरै ठाउँहरूमा पानी पर्ने भन्दै जल तथा मौसम विज्ञान विभागले खतराको सूचना अर्थात् रेड अलर्ट जारी गरेको छ। दर्शक पनि यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति सदस्य पद उपहार दिएको छ। प्रतिपक्षी रासपाले निजामती सेवा विधेयक र सुधारबारे अध्ययन गर्न गठन गरेका कार्यदलका सदस्यलाई काङ्ग्रेस एमाले गठबन्धनको सरकारले नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति सदस्य नियुक्ति गरेको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिमा दोलखाका तामाकोशी गाउँपालिका 2 का देवेन्द्र कार्कीलाई ओखलढुङ्गा रुम्जटार गाउँपालिका 7 का महेन्द्र बहादुर गुरुङलाई नियुक्ति गरेको थियो। उनीहरूलाई नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 9(3) को खण्ड 6 बमोजिम विद्युत प्राधिकरणमा विशेषज्ञताका हासिल गरेका गैर सरकारी व्यक्तिबाट कार्की र विद्युत उपभोक्ता मध्येबाट गुरुङलाई सञ्चालक समितिको सदस्यमा मनोनयन गरिएको बताइएको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठकमा शून्य समयमा सांसदहरूले डेडिकेटेड ट्रङ्क लाइनको महसुल उठाउनै पर्ने भन्दै केपी शर्मा ओलीलाई दबाब दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा शून्य समयमा सांसदहरूले स्थानीय तथा राष्ट्रिय समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराएका हुन्। उनीहरूले उद्योगी तथा व्यवसायीहरूले विद्युत भार लोडसेडिङको समयमा डेडिकेटेड ट्रङ्क लाइन प्रयोग गरे बापत तिर्नुपर्ने थप महसुल तिर्नै पर्ने बताएका छन्। यो सँगै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली दबावमा परेका छन्। महसुल उठाउनु पर्दछ भन्ने मत राख्ने नेपाल विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्यलाई बर्खास्त गर्ने सरकारको निर्णयप्रति सांसदहरूले आपत्ति जनाएका छन्। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादीका सांसदहरूले प्राधिकरणका सञ्चालक समितिका सदस्यलाई हटाउने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको निर्णय गलत भएको धारणा राखेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले आइतबार प्राधिकरणका दुई सञ्चालक समिति सदस्यलाई हटाएर नयाँ नियुक्त गरेको थियो। शून्य समयमा सांसद सूर्यमान तामाङ दोङले नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्यलाई बर्खास्त गरिएकोमा आपत्ति प्रकट गरेका हुन्। उनले ठूला व्यवसायीहरूले विद्युत महसुल तिर्नु नपर्ने भए अरू उपभोक्ताले महसुल तिर्नुपर्ने कि नपर्ने भन्दै प्रश्न गरेका छन्। सांसद हितबहादुर तामाङले लोडसेडिङ अन्त्य गरेर मुलुकलाई उज्यालो प्रदान गर्दै नेपाल विद्युत प्राधिकरणलाई नाफामा लैजाने कार्यकारी निर्देशक कुलमान घिसिङको मनोबल गिराउने काम तथा कारबाहीको पर्फर्मेन्स गर्ने प्रयास गरेकाले सरकारले गरेको भन्दै आपत्ति जनाएका छन्। सांसद हितराज पाण्डेले सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने माग गरेका छन्। उनले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउनु पर्दछ भन्ने मत राख्ने सञ्चालक समितिका सदस्यलाई हटाउने सरकारको निर्णय राम्रो नभएको बताएका छन्।
सांसद शेरबहादुर कुँवरले वर्तमान सरकारले नेपाली जनताको पक्षमा काम गर्न नसक्ने घटनाक्रमले पुष्टि गरिसकेको उल्लेख गर्दै डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउनु पर्दछ भन्नेमा माग गर्ने नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका सदस्यलाई बर्खास्त गरिएको प्रति आपत्ति प्रकट गरेका थिए। सांसद बीना लामाले धादिङको गंगा जमुना गाउँपालिकामा गएको पहिरोका कारण जनजीवन प्रभावित भइरहेको भन्दै प्रभावितलाई उद्धार, राहत तथा पुनः स्थापनाको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएकी हुन्। दर्शकबिन, यसैबीच यता कुलमान घिसिङले असहयोग गर्न खोज्नुभयो, सरकार निरीह भएर बस्दैन भन्दै नेकपा एमालेकी सांसद पद्मा अर्यालले बताएकी छन्। नेकपा एमालेकी सचिव तथा पद्मा अर्यालले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारलाई असहयोग गर्न खोजेको बताएकी छन्। आज सोमबार एक कार्यक्रममा कुराकानी गर्दै उनले अब सरकारको निकायमा बसेर सरकारलाई नै असहयोग गर्नेहरूको विरुद्ध सोच्न आवश्यक रहेको भन्दै कुलमान घिसिङ विरुद्ध उनी खनिएकी हुन्। राज्यका निकायमा बसेकाहरूले सरकारलाई असहयोग गरेको खण्डमा हटाउन सकिने भए तापनि अहिलेसम्म कुलमान घिसिङलाई हटाउने विषयमा कुनै पनि छलफल नभएको उनले बताएकी छन्। राज्यमा बसेको मानिसहरू सहयोगी नै बन्ने हो भन्ने सोच्नुपर्ने हुन्छ। अहिले हटाउनका निमित्त त्यो गरेको होइन, समस्या समाधानका निमित्त गरिएको हो। जब यो काम गर भन्दा उल्टो काम गर्नेलाई राज्यले सोच्नु पर्दैन भन्दै उनले आक्रोश पोखेका छन्। भएन भने राज्य निरीह भएर बस्दैन। सरकारको निर्णय कार्यान्वयन नगर्ने, सरकारले भनेको नमान्ने मान्छेहरू सरकारका निकायहरूमा बस्ने कुरै हुँदैन। तर अहिले नै त्यो कुरामा छलफल भएको छैन उनले बताएका छन्। उद्योगहरूको लाइन काट्नु मात्रै समस्याको समाधान नरहेको उनको भनाइरहेको थियो। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अरबौं रुपियाँको चलखेल गरेको भन्दै उद्योगीहरूलाई सित्तैमा विद्युत दिन लागेको भन्दै चर्को आलोचना भएको अवस्थामा उनले यस्तो बताएकी हुन्। सबै उद्योगी व्यवसायीहरूले उनले भने विद्युत महसुल नतिर्ने नभनेको उनको भनाइ छ। व्यवसायीहरूले राज्यसँग केही समय मागेकाले सरकारले सहजीकरण गर्न खोजेको उनले बताएका छन्। लाइन काटेर भन्दा पनि व्यवसायीहरूलाई कन्भिन्स गरेर बक्यौदा तिराउनु पर्ने उनले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री नपाएसम्म रासपा सरकारमा नजाने डाक्टर तोसीमा कार्कीले बताएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री एवं प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीले अब 2084 सालसम्म अरू दलको पछि लागेर सरकारमा नजाने बताएकी छन्। एक कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँग संवाद गर्दै उनले भनिन्, रासपाको नेतृत्वमा सरकार बन्ने परिस्थिति बनेमा मात्रै 2084 सालको निर्वाचन अघि सरकारमा सहभागी हुने उनले बताएकी छन्। यही परिस्थितिमा यसरी कामै गर्न नदिने स्थितिमा हामी सरकारमा जाँदैनौँ। हामीलाई आम नागरिकहरूले अब नयाँ युग नयाँ पुस्ताले पढे लेखेका मानिसहरूले विज्ञले जसले जनतालाई बुझ्नुहुन्छ उहाँहरूले नेतृत्व लिनुपर्दछ भन्नुभएको छ। हामी बलियो प्रतिपक्षीको भूमिका निभाउनेछौँ। हाम्रो नेतृत्वमा सरकार बन्ने स्थिति आएछ भने नागरिकहरूले साँच्चै नै त्यसलाई स्वागत नै गर्नुहुन्छ उनले बताएकी छन्। साथै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता स्वीकार गरेको उनले बताएकी छन्। तर भन्दा निकै खर्चिलो र भड्किलो प्रदेश संरचना सुधार गर्न आवश्यक रहेको उनको भनाइरहेको छ। उनले आफूहरू सुधारिएको संरचनाको पक्षमा रहेको पनि बताएकी थिइन्। दर्शक पनि यता भने सांसद अमित शाहले नेताहरूलाई सुझाव दिँदै चेतावनी दिँदै देश छोडेर भाग्न समय समेत पाउँदैनौँ भन्दै चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अमित शाहले देश र राजनीतिको बारेमा सामाजिक सञ्जालमा विभिन्न स्ट्याटसहरू लेखिरहेका हुन्छन्। यही क्रममा उनले सोमबार एउटा नयाँ स्ट्याटस लेखेका छन्। सांसद शाहले बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देश छोडेर भागेको प्रसङ्ग उल्लेख नगरी उक्त घटनालाई साङ्केतिक रूपमा चित्रण गर्दै नेपालको परिस्थितिलाई तुलना गरेर उक्त स्ट्याटस प्रश्न लेखेका छन्। सांसद शाहले लेखेका छन्, देश अझ यसरी नै चलिरह्यो भने यो देशमा पनि एक दिन युवाहरू यसरी जाग्छन् कि नेताहरूले देश छोडेर जाने समयसम्म पाउँदैन। युवाहरूको भावना बेलैमा बुझ्नुहोस्, नत्र त्यो दिन अब धेरै टाढा छैन। सांसद शाहको उक्त स्ट्याटसमा धेरैले प्रतिक्रिया दिएका छन्, जसमा धेरैले उनको उक्त विचारलाई सहमति जनाएका छन् भने कतिपयले यस्तो कुरा नगर्न सल्लाह तथा सुझाव दिएका छन्। कतिपयले केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा, आरजु राणा देउवा जस्ता यस्ता नेताहरूलाई देशबाट लखट्न जरुरी रहेको समेत उनले बताएकी थिइन्।